निकै नै बलियो मानिएको युएईलाई हाम्रा नेपाली चेलीले 6 विकेटले पराजित गराउँदै ऐतिहासिक जित हासिल गराउन सफल भएकोमा सबैभन्दा पहिले तपाईँ हामी सबैलाई बधाई। अझ त्योभन्दा ठुलो बधाई त उत्कृष्ट अर्धशतकीय पारी खेल्ने आँटिली चेली सम्झना खड्कालाई। यति बेला नेपाली टोलीले ऐतिहासिक जित दिलाएकोमा सिङ्गो महिला क्रिकेट टिमलाई बधाईको ओहिरो लागिरहेको छ। त्यससँगै सम्झना खड्काले सबैको ध्यान तान्न सफल भएकी छिन्। नेपालले महिला एसिया कप इतिहासमा पहिलो पटक जित हात पारेको हो। 116 रनको लक्ष्य पछ्याएको नेपालले 16.1 ओभरमा 4 विकेट गुमाउँदै पुरा गरेको हो। यसअघि नेपाल एसिया कपमा 2012मा 3 र 2016मा 5 खेलमा पराजित भएको थियो। नेपालको जितमा सम्झना खड्का 45 बलमा 11 चौकासहित 72 रनमा not out रहिन्। नेपाललाई महत्त्वपूर्ण जित दिलाउन बलिङतर्फ कप्तान इन्दु वर्माको पनि निकै ठुलो योगदान रह्यो। इन्दुले 3 विकेट लिएकी थिइन्। यो जितसँगै नेपाली क्रिकेट जगतमा पुरुष मात्र होइन, नेपाली महिला क्रिकेटर समेत अब बिस्तारै जाग्दैछन्, अब्बल बन्दैछन् भन्ने सङ्केत दिएको छ। एसिसी महिला एसिया कप क्रिकेटमा नेपाली महिला क्रिकेट टोलीको 8 वर्षपछि पुनरागमन भएको हो। गत फेब्रुअरीमा भएको एसिसी महिला प्रिमियर कपमा नेपाल मलेसियासँग पराजित हुँदा एसिया कप खेल्ने ढोका बन्द भएको थियो। तत्कालीन समयमा फाइनल पुग्ने टोली मात्रै एसिया कप खेल्ने प्रावधान थियो। सेमी फाइनलमा मलेसियासँग रोकिँदा नेपालको एसिया कप खेल्ने सपना चकनाचुर भएको थियो। नेपालले एसिया कप खेल्ने आशा मारिसकेका थिए। फाइनल पुगेका मलेसिया र युएई एसिया कपमा छनौट भएका थिए। त्यति बेला 6 टिम एसिया कपमा सहभागी हुन्थे। तर एसियन क्रिकेट काउन्सिल एसिसीले एसिया कपमा सहभागी हुने टोलीको संख्या 6बाट 8 पुर्याउँदा नेपालको भाग्य खुल्यो। आश मरिसकेको नेपाललाई तेस्रो पटक सहभागी हुने स्वर्णिम अवसर मिल्यो। प्रिमियर कपको सेमी फाइनलमा पुगेका टिमलाई समेट्ने निर्णय सँगसँगै थाइल्यान्ड पनि एसिया कपमा छनौट हुन पुग्यो। यो सँगै पहिलो खेलमै नेपाली चेलीहरूले बलियो टिम भनिएको युएईलाई पाखा लगाउँदै आफ्नो जितको यात्रा सुरु गरेका छन्। त्यससँगै सम्झना खड्काले दिलाएको खुसी नेपाली क्रिकेट समर्थकका लागि निकै गर्व गर्न लायक छ। नेपाली महिला क्रिकेट टिमलाई थप सफलताको शुभकामना।